अहिले नेपालमा सवारी साधन दुर्घटना बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सवारी साधन दुर्घटनामै परेर ज्यान गुमाउनेको सङ्ख्या दैनिकी 7 पुगिसकेको छ। विक्रमसम्म 2076 सालमा नेपाल सरकारले प्रत्येक प्रदेशमा एउटा ट्रमा सेन्टर खोल्ने निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन गर्न नसक्दा अहिले सर्वसाधारणले सवारी दुर्घटनामा परी ज्यान गुमाइराख्नु परेको अवस्था छ। पछिल्लो समय नेपालका विभिन्न स्थानहरूमा सवारी दुर्घटनामा परी ज्यान गुमाउनेको सङ्ख्या बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार सडक दुर्घटनामा परी ज्यान गुमाउनेको सङ्ख्या दैनिक 7 जना पुगिसकेको अवस्था छ। आर्थिक वर्ष 2081-82 सालमा मात्र 19,305वटा सवारी दुर्घटना भएका छन् भने उक्त दुर्घटनामा परी लगभग 1545 जनाको ज्यान गइसकेको छ। दुर्घटनामा परेकाहरूलाई समयमा उद्धार गरी अस्पताल लैजान सकेको अवस्थामा भने धेरैको ज्यान जोगाउन सकिन्छ, तर देशको सबै स्थानमा दुर्घटना सम्बन्धित अस्पताल छैनन्। दुर्घटनामा परेका बिरामीको लागि उत्तम मानिने अस्पताल ट्रमा सेन्टर हो, जुन देशभरमा एउटा मात्र छ र यो काठमाडौँमा अवस्थित छ। सरकारले विक्रमसम्म 2076 सालमै सडक दुर्घटना तथा विपदमा परेकालाई विशेषज्ञ सहितको उपचार गर्न ट्रमा सेन्टर खोल्ने निर्णय गरेको थियो। निर्णय भएको 7 वर्षसम्म पनि ट्रमा सेन्टर खोल्ने प्रक्रिया अघि बढ्न सकेको भने छैन। सडक दुर्घटना, प्राकृतिक विपत्ति वा अन्य आकस्मिक कारणले गम्भीर चोटपटक लागेका बिरामीहरूको तुरुन्त उपचार गर्न ट्रमा अस्पताल आवश्यक पर्दछ। ट्रमा गम्भीर चोटपटक लागेका बिरामीहरूको विशेष र तत्कालीन उपचार दिने विशिष्टीकृत अस्पताल हो। यो सामान्य अस्पतालभन्दा फरक हुन्छ, किनभने यहाँ दुर्घटना, चोटपटक, आगलागी, प्राकृतिक प्रकोप जस्ता कारणले जोखिममा परेका व्यक्तिहरूको लागि मात्र केन्द्रित सेवा हुन्छ। सातै प्रदेशमा ट्रमा अस्पताल खोल्ने निर्णय 7 वर्ष अगाडि नै भएको हो, तर सरकारले त्यसो गर्न नसक्दा दुर्घटनामा परेका र बचाउन सकिने बिरामीको समेत ज्यान गइरहेको छ। अस्थिर सरकार र पदमा मात्र केन्द्रित हुने राजनीतिक परम्पराले नागरिकहरूले अकालमै ज्यान गुमाउन बाध्य भएका छन् भन्दा फरक नपर्ला। सरकारले गरेको निर्णयलाई तत्काल पुरा गर्न नसके पनि राजमार्ग नजिकका स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति र उपकरणसहित ट्रमा केन्द्र खोलियो भने मात्र पनि दुर्घटनामा परेका धेरैले बचाउन सकिन्छ। यस्ता महत्त्वपूर्ण र संवेदनशील क्षेत्रमा सरकारले काम गर्ला भन्नु परको कुरा होला जस्तो लाग्न थालेको छ। भाषणमा मात्र सीमित हुने नेपाली राजनीतिज्ञहरूकै कारण आज देशमा हजारौं सर्वसाधारणको ज्यान गइरहेको छ। सुन्दा नमिठो लाग्न सक्छ, तर यो सत्य हो कि सरकारको लापरवाहीकै कारण नेपाली जनताले दुःख पाइरहेका छन्। काम गर्न सकिँदैन भने कृपया सर्वसाधारणलाई आश पनि नदेखाइयोस्। अस्थिर राजनीति, शक्ति समीकरण जस्ता कुराहरूमा मात्रै राजनीतिज्ञहरू केन्द्रित रहिरहँदा देशमा सर्वसाधारणहरूले अकालमा ज्यान गुमाउनु परिराखेको छ भन्दा फरक नपर्न सक्छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र राज चौलागाई, काठमाडौँ।